रविको मुद्दामा अनेकौं खेल हिरासत लम्ब्याउने यस्तो छ चलखेल। सहकारी प्रकरणमा राज्य एउटा व्यक्तिमाथि केन्द्रित भएर लागेको देखिँदै आएको छ। रासपा सभापति रवि लामिछाने विरुद्ध यसबीच सरकारी क्रियाकलापले यसै गरेको देखिन्छ। पछिल्लो समय ओली सरकार राजनीतिक प्रतिशोधबाट पुरै प्रेरित भएर लागेको देखिन्छ। यसले जसरी पनि रविलाई बढी भन्दा बढी दुःख दिने मानसिकताबाट राज्य संयन्त्र सञ्चालित भएको पुष्टि गर्छ। सरकार सहकारी पीडितलाई न्याय दिलाउने र दोषीहरूलाई कानुनी दायरामा ल्याउने काममा लागेको पटक्कै देखिएको छैन। सहकारी प्रकरणमा रविलाई सताउने एक सूत्रीय उद्देश्यका साथ ओली सरकारले जाँगर चलाएको देखिँदै आएको छ। लगभग 40वटा सहकारीको 87 अर्ब अपचलन गरेको मुख्य नायकीहरूलाई खोज्ने सामान्य गृह कार्य समेत यसबीच सरकारले गरेको कतै सुन्न र देख्न पाइएको छैन। समाचारमा ठूला ठूला कुरा गर्ने गृहमन्त्री रमेश लेखकले जीबी राईलाई खोजेर ल्याउनु पर्ने होइन? खोइ कहाँ छन् जीबी राई गृहमन्त्रीज्यू? के यसको जवाफ दिनुपर्ने समय अझै आएको छैन? के तपाईँको दायित्व यो हो कि होइन? सत्तारूढ पार्टीभित्रका सहकारी ठगहरूलाई कारबाहीको प्रक्रियामा ल्याउने सरकारको दायित्व होइन र? पोखराको सूर्यदर्शन सहकारीको मुद्दामा 84 दिनसम्म हिरासतमा राखिएका लामिछानेलाई काठमाडौँको सुवर्णलक्ष्मी सहकारी मुद्दामा पनि हिरासत बसाई लम्ब्याउने खेल भइरहेको छ। जबकि 2 अर्ब 65 करोड हिनामिना भएको यही मुद्दाका दुई सञ्चालक मुद्दा दायर भएको दोस्रो दिन नै बयान र थुनचेक बहस सकाएर धरौटीमा रिहा भएका थिए। तर लामिछानेको हकमा भने सरकारी वकिलको भिड लगाएर थुनचेक नै लम्ब्याउने खेल भइरहेको छ। सुवर्ण लक्ष्मीकै सञ्चालक द्वय कमल लामा र सुनिता नेवा विरुद्ध 21 पुसमा मुद्दा दायर भएकोमा भोलिपल्टै लामा 3 लाख र नेवा 4 लाख धरौटीमा छुटेका थिए। सञ्चालकहरूकै थुनचेकमा सरकारी वकिलहरूले खासै चासो लिएका थिएनन्। 3-4 जनाले केही घण्टा मात्रै बहस गरेका थिए। 3-4 जना वकिलहरूले केही घण्टा मात्रै बहस गरेका थिए। यसअघि मोरङको उमागौरी कृषि सहकारी ठगीमा आरोपी रहेकी एमाले सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालालाई अदालत टेकेकै दिन बयान र बहस सकेर धरौटीमा रिहा गरिएको थियो। अझ सहकारीकी सञ्चालक समितिमा रहेकी काङ्ग्रेस सांसद माया राईलाई 3 पुस्ते विवरण नखुलेको भन्दै मुद्दैबाट योजनाबद्ध रूपमा जोगाइएको थियो।